डाला तयार भइसक्यो साथीहरू। मैले चाहिँ एकैसाथी दुई भारी काट्नुपर्छ। गोठ चुइएर साथीहरू यहाँ सुत्न पनि एकदम गाह्रो, न आगो बल्छ न दाउरा पनि चिसो। ल फाजुले चाहिँ एउटा डोको बुन्दै हुनुहुन्छ। कति राम्रो बुन्नु भएको, बच्चा बोक्ने जस्तो बुन्नु भएको छ त।
जब सुपा मिचु जुत्ता
राम्रै छ त।
चिसो चिसो ताइसले छाप छाप गा दोज्यो कहिले नि।
हो। बिहानैदेखि बुन्नु भएको यत्रो डोको,
कहाँबाट हिजो थालेको
हिजो थाल्नु भएको साँझ।
साँझ
हात काट्थ्यो हो। म त बिहानैभरि कपडा आस्न बसेको, बल्ल बल्ल निस्किएको नि यतातिर। के के गर्दै हुनुहुन्छ भनेर निस्केको। म पनि अलिकति काम गरेर
हुन्छ नि सामा पनि आन्नो क्यारो
जाडो भएर नआएको नि हिजो साँझ म बस्न।
थोडा दुई थोडा गया हात तताउन हात बनाउँदा खुट्टा पुत्ती रहन्छ त झन्।
त्यो चप्पल लगाएर बस्नु न, बिना चप्पलै बस्नु भएको छ।
चप्पल कहाँबाट होला लगाउन जुत्ता भए कस्तो हुन्छ त,
अब त घाम आउने बेला त निप्जाउनुहुन्छ नि फाजु। ए समित, तिमीले बुन्दैनौ, जिज्यूसँग सिक्दैनौ, तिम्रो पछि पालो आउँछ नि।
निक्ल्नु पर्ला नि।
गयो भित्रतिर दुई दिन
त्यसले जादु मान्दैन, हिँडिरहेछ हिँडिरहेछ हिँडेछ हिँडेछ,
हिँडिरहेछ नि। बच्चाहरूले मान्दैनन् के जाडो।
जादु मान्दैन।
यति राम्रो डोको अस्ति नै बुन्नुभयो, हामी त के गर्ने र सक्दैनौँ। हाम्रो काम भनेको त्यही ढाका काट्ने र पुवा उडार्ने हो।
पाताहरू ढाक्नु पर्ला परे, त्यहाँदेखि पातहरू जर्मिने भएछ।
जन्म्या छैनन् नि फाजु अझैसम्म।
जर्मिया चाहिँ एउटा हिजो
ए जाडोमा पो जन्म्यो नि।
अन्त
ए अब फेरि यो गोठ पनि छाउने होला।
गोठ छाउने खरमातिर छ, भात काटिदिनु त्यता न सुकाइदियो पानीले।
अझ पानी आएर खासै सुकेन। आमामा आज बल्ल बल्ल माथितिर हिउँहरू देखिरहेको छ, अलिकति मौसम सुधार भएको छ दुई दिन पछाडि हो।
अन्त।
ओहो कहाँ डुगर्नु लगाएको समेत ल लड्यो नि। ओहो किन डुगरेको तिमी? डुगर्छौ हो बिहानै बिहान यहाँनि के भन्छन् रे उडारेछन् एक दुई मुठा। यिनीहरूलाई जाडो पनि हुन्न, मलाई मात्रै जाडो हुनेछ बरै। र हात काट्थिन्न।
कति
ए भान्जी हात काट्थिन्न बरै नि। म त भर्खरै
जाडोले कालो कालो भएको छन्।
राम्रै राम्रै आइरहेछ पुवा। अझै घाम आउन कति एक घन्टा लाग्छ होला। त्यति राम्रो घाम पनि आइरहेको छैन कि आज त।
स्याउरे घाम
स्याउरे घाम जस्तै गरेछ। यस्तो गऱ्यो भने त भाङ्गो उडार्न नि आगो दन्काएर उडार्नु पर्छ नि।
पर्छ।
त्यो भाङ्गो हेर्नु, त्यो मेरो त्यो सुकेकै छैन।
ए भाइ घाम
ए समित, हाँ ए नकलिया,
नाति।
त्यो सुक्ने बेला त ठुलो हुन्छ भाइ, फुल्लिन्छ अब। आमामा बिहानदेखिको काम अझ कति काम, कति गाई बाख्रा निकाल्नु बाँकी छ, डाला काट्नु बाँकी छ नि, खाना पकाएर खानु बाँकी छ, गोठालो जानु बाँकी छ। सुकाउने किन हाँस्नुहुन्छ हौ?
त्यस्तै।
साँझ पनि बस्न आउँदैनौ भन्नुहुन्छ त मलाई त फाजुले त जाडोले
कुबुलासम्म आएको जग्गा झुसी चिन्दै के।
हो। ए यता चाहिँ दिदीले के के गर्दै हुनुहुन्छ हौ बिहान बिहान? आमा जताततै पुवा उडार्न लाछन् भाइ। र यति दुई दिन पानी परेर यो गोठ चुइयो त दिदी, गोठ चुइएर अनि कहाँ सुत्नु भयो नि?
हिजो
आमो नि कति धेरै चुइयो
धेरै हेर माथि बित्थामा
खै।
धारा फारा।
आमामा यस्तो गोठ चुइएर नि साथीहरू, दुई दिनको पानीले हेर्नु यहाँ गोठ चुइएर यस्तैमा सुत्नु भयो चाहिँ दिदी चाहिँ हामीहरू चाहिँ माथि सुतेको होइन। यस्तो भित्र पनि कति धेरै पुवा उडारेर सुकाउनु भएको छ कि। अनि माथितिर त सुत्नुहुन्न, यता तलतिर सुत्नु भएको रहेछ नि। यतातिर मान्छे सुत्ने हो, यतातिर गाईहरू थ्याम्मै छन्, पानी खाने भाँडाकुँडाहरू पनि छन् यतातिर। यता डोको, यता चाहिँ तरकारी कति छिटो बनाउनु भयो ए? गलमट्ट बनाउनु भएको त्यो पेनालुको तरकारी। ए हिजो तपाईँले गाई फुकाउनु भयो? म पनि फुकाइन हौ, कसले फुकाउँछ त्यस्तो जाडोमा नि। हे आज पनि घाम आयो भने पछि मात्र डाला काट्ने भनेको छु म त, नत्र सकिन्न भाइ सकिन्न। कति ठुलो मुठा बनाउनु भएको त यहाँ। यो गोठ चुइएर साथीहरू यहाँ सुत्न पनि एकदम गाह्रो। पोहोर साल पनि चुइरहेको थियो कि, धेरै चुइएको थियो कि पोहोर साल नि। न आगो बल्छ न दाउरा पनि, चिसो न चिसो नि। के अचम्म के हत्या यहाँ। एकाबाट यहाँ गोठ चुइएर अचम्म भयो। घाम आएपछि कतिखेर उडार्ने र हात तत्ताउँदै पुवा उडार्ने नि। यता नि यति धेरै उडार्नु भइसक्यो छ। र आगो नि कति सानो बल्यो हो त।
खै चुला
सानोको डाला तयार भइसक्यो साथीहरू। मैले चाहिँ एकैसाथी दुई भारी काट्नुपर्छ। अनि यो चाहिँ साँझको लागि काटेर बोक्दैछु। आमामामा साँझ पनि अरूको जस्तै अरू दिन जस्तै पानी पऱ्यो भने त गाह्रो हुन्छ नि त्यो दिन। अनि साँझको लागि पनि तयार भइसकेको छ साथीहरू। म चाहिँ जाँदैछु उता योलाई राख्नको लागि। को भोक पछाडि चाहिँ यिनीहरूलाई मैले चाहिँ आज बिहान चाहिँ एकदम डाला काटेर बाहिर घाम आएको पछाडि चाहिँ मैले चाहिँ पुरै बाहिर निकालेर डालाहरू दिँदैछु साथीहरू। दुई दिनको भोक त भयो हेर्नु, यहाँ पेटहरू नि खोप्चा खोप्ची परेको छ। यता सबले खाँदैछन् होइन। अनि मैले पनि घाम तापेँ, यता सबलाई दिएको छ कि मैले पुरै गाई बाख्रा सबैलाई यति धेरै धेरै डाला दिएको छ कि मैले, यति धेरै धेरै। दुई दिनको भोक त होइन होइन, साँझ बिहान यही डाला। अनि यसरी मजाले खाइरहेछन् साथीहरू, यसरी खाइरहेछन्। अनि मैले चाहिँ बुढो गोरो, यो बुढो गोरोलाई त लास्टै तिथो भने नि त यहाँ हिउँहरू असिनाहरू परेर चाहिँ यति धेरै धन्दा गर्नुपर्छ साथीहरू। अझ डाला काटेको सबै भिडियो बनाउनु त कति कति हो। मेरो पालो चाहिँ अगाडि निकालिसकेँ, अब चाहिँ यिनीहरूको पालो निकाल्दैछन्। नखोज्छ भाइ, ल।
याल हुन चाहिँ छुरी च्यार दिएको।
बिर्सियो आउले दुध खान बिर्सियो। जन्माउन सक्ने दुध नदिने नलारङ तेक्री अर्को न कुवाभरि उता हब माङखाङ्गन केर।